जय नेपाल। म निराकार मानसिंह रेग्मी, पूर्व प्रहरी अधिकृत। आज म चाहिँ भैरहवाबाट काठमाडौँ बुद्ध एयरको फ्लाइटमा आउने तयारीमा थिएँ र म चाहिँ होटलबाट के अरे एयरपोर्ट जाने क्रममा एयरपोर्टको त्यो डोमेस्टिकमा छिर्ने साइनहरू पनि केही देखिएन। अब रेगुलर मैले नै ड्राइभ गरेर गएको भए चाहिँ अलिकति मलाई गाह्रै हुन्थ्यो, तर त्यो एकजना जो हाम्रो मसँग चालक हुनुहुन्थ्यो उहाँलाई चाहिँ थाहा रहेछ र उहाँले भित्रभित्र चाहिँ लानुभयो। एउटा साइन पनि छैन, केही पनि छैन होइन। अब हामी टुरिज्मको कुरा धेरै गर्छौँ, तर टुरिज्म सम्बन्धी टुरिज्म चाहिँ अब केले गर्दा चाहिँ अझ यसको चाहिँ हाम्रो देशको चाहिँ उत्थान हुन्छ भनौँ न, टुरिज्ममै उत्थान हुन्छ होइन। अब भन्ने क्रममा बाटो हाइवेमा बाट लिङ्कवेमा जाँदाखेरि जुन एउटा चाहिँ साइनहरू चाहिने, त्यसमाथि पनि इन्टरनेसनल अथवा डोमेस्टिक जुन एयरपोर्ट जाँदाखेरि जुन साइन चाहिने त्यो छँदै छैन। दायाँ बायाँ धुलै धुलो एकदम बाटै बाटो। अब भित्र गइयो, ट्रली लिनलाई चाहिँ 50 मिटरभन्दा पनि बढी जानु पऱ्यो, त्यहाँ खोज्नु पऱ्यो, ट्रली बल्ल बल्ल ल्याइयो। त्यो ट्रली पनि ख्यान्ज्याङ ख्यान्ज्याङ गर्ने खाले ल्याएर सामान हालेर भित्र छिरियो। भित्र छिरिएपछि त्यहाँको त्यो वेटिङ रुम, त्यो वासरुमको स्मेल भनौँ न, अब के भन्नु, ब्याड स्मेल आइरहेछ। त्यसपछि त्यो पङ्खा छ त्यहाँ, त्यो पुरानो खाले पङ्खा छ नि होइन, जुन त्यो के ऊ बेलामा त्यो उषा पङ्खा के पङ्खा भन्थे, सिलिङ पङ्खाहरू छ, चलेको छैन। त्यसपछि बुद्धको एउटा चाहिँ स्ट्याचु बनाएर रहेछ त्यहाँनिर भित्रै, सेक्युरिटी चाहिँ क्रस गरेर गइसकेपछि त्यहाँ बुद्धको एउटा गमला रहेछ, त्यो गमलाको दयनीय स्थिति, मान्छेले चाहिँ त्यो फोहोर फालेका छन् त्यहाँनिर, त्यो के अरे टिस्यु पेपरहरू त्यहाँ राखिदिएको छ, त्यो के भन्छ गमलाको हेरिसक्ने स्थिति छैन। अनि त्यहाँ रबर प्लान्ट रोपेर रहेछ, रबर प्लान्टको कति पात छैन, कति आधी टुक्रा छ। ए बाबा, सरकारी कर्मचारीहरू त्यहाँ छन्, हाकिम साहब त्यहाँ हुनुहुन्छ होइन, उहाँले यसो एकचोटि हेरिदिनु भयो भने त सक्यो नि, ए किन यो भएन भन्नु सक्दैन, बोल्दैनन् क्या। अनि अब बुद्ध एयरको दादागिरी कस्तो भने, म चाहिँ 2:30 बजीको मेरो फ्लाइट हो होइन, तर मेरो फ्लाइट भयो 5 बजे। अब त्यो यदि रेगुलर स्केड्युलमा फ्लाइट गर्न सकिँदैन भने किन धेरै स्केड्युल राख्नु? राखेको छ 8 बजे, 10 बजे, 11:30 बजे, अनि 12 बजे, 3 बजे, 2:30 बजे, 4 बजे, 5 बजे किन राख्नु? उहाँहरूले के गर्नुहुँदो रहेछ भने त्यो टिकट कति चाहिँ सेल भयो त्यो हिसाबले चाहिँ अनि मर्ज गर्नुहुँदो रहेछ। मर्ज गर्दाखेरि त हामीलाई त गाह्रो भयो नि त। हामी 2:30 बजेको लागि भनेर त हामी त एटलिस्ट डोमेस्टिकमा त 1 घन्टा अगाडि पुग्नु पऱ्यो। अब 5 बजे फ्लाइट भयो। अब मान्छेको केही विचारै छैन क्या त्यहाँनिर होइन, यस्तो स्थिति छ देशको। तर एउटा फेरि पोजिटिभ चाहिँ के छ भने रहेछ भने, जहाँनिर काठमाडौँ लाइन भएर हामी डोमेस्टिक एयरमै आयौँ, मतलब डोमेस्टिक उसमै आयौँ। आएर अनि गाडी बसले हामीलाई जहाजबाट हामीलाई बसले के अरे उसमा त्यो ब्यागेज क्लेमको ठाउँमा ल्याइदिइसकेपछि त्यहाँनिर चाहिँ राम्रो बनाएर चाहिँ त्यसलाई राम्रो राम्रै भन्नुपर्छ होइन। तर त्यसपछिबाट फेरि बाहिर निस्किँदा त्यो चाहिँ अब गाडी ट्याक्सी चाहिन्छ, ट्याक्सी चाहिन्छ, के चाहिन्छ, ए बाबा ट्याक्सी चाहिन्छ भने त त्यहाँनिर ट्याक्सी चाहिने भनेको रेन्टल कार भनेर राख्दा होला के होला गरिहाल्छ नि। मान्छे इरिटेट हुने गरेर क्या, सामान बोकिरहेछ, तल आइरहेछ, अब ट्याक्सी चाहिन्छ, कतिलाई ट्याक्सी चाहिन्छ होइन। काठमाडौँमा तपाईँ चाहिँ उभिएर बसिराख्नुभयो भने त्यो मोटरसाइकलवालाले चाहिँ अब पठाऊ के भन्छ त्यसलाई, अब कहाँ जाने हो सोध्छ होइन। सोध्नु नराम्रो त होइन, तर के भने मान्छे के काममा हुन्छ, कसो हुन्छ होइन।
उनलाई पनि त एउटा निश्चित ठाउँ बनाइदियो भने त होइन। न्यु रोडको यो ठाउँमा चाहिँ पठाओले चाहिँ मोटरसाइकल स्ट्यान्ड गरेर राख्नु पश्चिम पाउँछ होइन। यस्ता नियमहरू त कहिले बन्ने नेपालमा होइन। अब त्यो आजको त्यो के अरे भैरहवाको चाहिँ एयरपोर्टको चाहिँ डोमेस्टिक एयरपोर्टको हालत देख्दाखेरि मलाई त यति दुःख लाग्यो, यति दुःख लाग्यो, यो देशमा कसले गर्ला होइन। मलाई त अब हाम्रो देशको त सयौँ वर्ष पछाडि छ जस्तो लाग्छ। कुरा ठुल्ठुला गर्छन्, भाषण ठुल्ठुला गर्छ, अहिले चुनावको बेला छ, मान्छेले भोट मागिरहेछ। अहिलेसम्म म त्यो एयरपोर्टको चाहिँ डोमेस्टिक राम्रो गर्छु अथवा एयरपोर्ट जाने बाटो राम्रो गर्छु अथवा टुरिस्टलाई ल्याउने होइन, टुरिस्टलाई एट्र्याक्सन गर्ने चाहिँ मेरो यो बुँदा छ भनेर अहिलेसम्म कसैले भनेको जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि हाम्रो देशलाई कसले बनाउने होला होइन, कसरी बन्छ होला भन्ने कुरो त सायद यो क्वेसन मार्कमै रहन्छ जस्तो लाग्छ। तर आज साह्रै नै दुःख नै जस्तो लाग्छ मलाई। अलिकति कस्तो भने अब हामी देश विदेश धेरै घुम्यौँ संसारमा होइन, एक से एक ठाउँ छ, हाम्रो नेताहरू एक से एक कुरा गर्छन्, तर कसले नबनाउनु रहेछ भनेपछि यो देश के होला होइन। अब अहिले चुनावी सरगर्मी बढेको छ, अब जितेर आउने दलहरूले राम्रो गर्नुहुन्छ भन्ने आशा हामीले लिएका छौँ, तमाम जनताले ल्याए हुनुपर्छ होइन। मैले चाहिँ यहाँ आएर बोलेँ, तर नबोल्ने धेरै जनता छन्, तर हामी नेपाली जनताहरूलाई दुःख लाग्छ नि होइन। हाम्रो देश पनि राम्रो होस् एकदम, के अरू चाहिँ युरोपियन अमेरिकन कन्ट्री चाहिँ कन्ट्रीको कन्टेक्समा चाहिँ एकदम चाहिँ सरसफाइदेखि लिएर एउटा चाहिँ सिस्टममा जाओस् भन्ने सबैले सम्झेका हुन्छ गर्छ होइन, सोचेका हुन्छौँ नि, तर त्यो नै हुन सकेन, अहिलेसम्म भएको छैन जस्तो लाग्छ कुनै पनि सेक्टरमा के। तर आज त्यो भैरहवाको डोमेस्टिक एयरपोर्टको चाहिँ बेहाल देख्दाखेरि मलाई साह्रै दुःख लागेर मैले दुई शब्द बोल्ने यहाँनिर चाहिँ जमर्को गरेँ। अब हजुरहरूलाई कस्तो लाग्छ, हाम्रो नेताज्यूहरूलाई कस्तो लाग्छ र यो चुनावी माहौलमा अब जितेर आउने नेताहरूले कस्तो किसिमको चाहिँ प्रगति गर्नुहुन्छ हेर्नु बाँकी नै छ। यति भन्दै आजलाई शुभरात्रि भने। नमस्ते, बाई, गुड नाइट।